मैले घुँडा टेकेर भने काम गरेर देखाइदिन्छु।
मोहनी लाउने मात्रै काम हो तपाईँको?
हामीले मोहनी मात्र होइन, बौलाएर हिँड्ने, धतुराएर हिँड्ने हुन्छ, कसैको घर अफिस बान्नहरू पऱ्यो हुन्छ। अब हामी कहाँ भूत पिचास लागेका, बोक्सी डङ्किनी लागेका, 12 ठाउँमा 20 ठाउँमा गएर पूजा गरेर नभएका कुराहरू हामीबाट आउँदा ठ्याक ठ्याक हुन्छ। जोहानै हेरेर उहाँ श्रीमान श्रीमती हो कि होइन त्यो थाहा भइहाल्छ नि।
कसरी थाहा हुन्छ त्यो?
एउटा त्यति पनि थाहा भएन नि के काम लागेर त्यो मान्छेलाई छारेर जिन्दगीभरि हुँदैन। मान्छे पोलेको खरानी थोरै अबिर हातमा हालेर मिसाएर घोलेर 16 चोटि यसरी उम्लाले खोलेर 16 चोटि या 7 चोटि आफ्नो जिब्रामा लगाएर, जिब्रामा लगाइसकेपछि पछि त्यही निधाएर लगाउनुहोस्, त्यो मान्छेलाई जिन्दगीभर छारे रोग लाग्दैन, चट्टै निको भएर उहाँ नमरुन्जेलसम्म छारे रोग फर्किएर आउँदैन।
च्वाट्टै निको भयो।
यही मालाले तपाईँको 107वटा रोगलाई चाहिँ विषो पार्न पनि सकिन्छ है फेरि।
ए मालाले
र काम्नी छोप्नेलाई यो माला ल ट्याक्क राखिदिने बित्तिकै तपाईँको ठ्याक्कै विषो हुन्छ, त्यस्तो
ए काम्नी छोप्नेलाई पनि यो माला राखेपछि ट्याक्कै विषय हुन्छ।
ट्याक्कै विषो हुन्छ।
दर्शकबिन, यतिखेर म मोहनीको महाराजाको आसनमा आइपुगेको छु। साँच्चै भन्ने हो भने मोहनीको महाराजा बिहानदेखिको निरन्तर बिजी हुनुहुन्थ्यो, भक्तजनहरूको घुइँचो छ। साँच्चै भन्ने हो भने यतिखेर मोहनीको महाराजा बिजी हुँदाहुँदै पनि मोहनीको महाराजासँग चाहिँ एकैछिन मैले कुराकानी गर्नको लागि मैले यता लिएर आएर कुराकानी गर्दैछु भने भक्तजनहरूको घुइँचो छ। साँच्चै भन्ने हो भने उपचार गर्ने मान्छेहरू कहाँ कहाँदेखि अबबाट आउनु भएको छ र एकदम भ्याइ नभ्याइ छ भने आउनुहोस्, यही विषयमा मैले कुराकानी गर्नको लागि मोहनीको महाराजालाई निम्ताइसकेको छु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
जय शम्भु, जय भोलेनाथ। म मोहनीको महाराजा विनोद कार्की।
बिहानदेखिको निरन्तर बिजी हुनुहुन्थ्यो,
अब यस्तो छ बिजी हाम्रा जति पनि हामीले काम गरिरहेको छौँ, एउटा दिदीबहिनीहरूको जुन रोएर आउनुहुन्छ उहाँहरूको चाहिँ खुसी नै हामीले एउटा टुना मोहनीको विशेष काम गरे, टुना मोहनीकै कामहरू गरिरहेका छौँ उहाँहरूको।
काम कतिको भएको छ गुरु?
अब यस्तो छ, मैले धेरैचोटिहरू भनिसकेको छु, काम हामीले गरेको काम लगभग अरूले जस्तो 100मा 100 भयो भन्दैनौँ, किन एसएलसीमा पास हुँदा सबैजनाले पास गर्दैन नि त, दुई चारजना त फेल हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ 1200जना काम गऱ्यो भने 1000जनाको चाहिँ काम हुन्छ है, किनभने तपाईँको 75% चाहिँ काम गर्छौँ हामीले। अरू जस्तो 100 100 मुखले मात्र बोल्दैनौँ कि हामीले काम गरेर 75% काम, 75% म ठोक्का गरेर दिन्छु, यो चाहिँ काम हुन्छ नै, किनभने 75% चाहिँ हामीले काम।
75% हुन्छ तपाईँको काम? के काम हुन्छ? 75% चाहिँ के काम हुन्छ?
अब यस्तो छ के काम भन्दा हामीले टुना मोहनीकै काम गर्ने हो है।
के हो टुनामनी हुने?
विशेष टुना मोहनीको भनेको जस्तै विशेष गरी घरमा झैझगडा हुने, श्रीमान श्रीमती बिच झैझगडा हुने, टाढा हुने र श्रीमान अर्को केटी लिएर बस्ने, श्रीमती अर्को केटा लिएर चाहिँ हिँड्ने र उहाँहरूको घरमा चाहिँ अलिकति कहल मचिने र भोलिका दिनमा चाहिँ उहाँहरूको घर परिवारबाट चाहिँ सम्बन्धहरू बिछोड हुन गएका कुराहरूमा चाहिँ सम्बन्धहरूलाई उहाँहरूको मनहरूलाई एकहोरो बनाएर वशीकरण गर्ने कुराहरू चाहिँ हामीले वशीकरण चाहिँ गर्छौँ।
त्यो वशीकरण गरिराख्दाखेरि तपाईँको जस्तै मनी लागिराख्दाखेरि कतिजनाको चाहिँ उद्धार भएको छ?
अब मैले अहिलेसम्म हेरिहालेँ, मैले भनिहालेँ लगभग हामीले अहिलेसम्म गर्दाखेरि महिनामा 1500 जना गऱ्यो भने 1200देखि 1300 जनाको चाहिँ उद्धार गर्छौँ हामीले महिना।
1200देखि 1300 जनाको उद्धार भएको छ।
हजुर, मजाले भएको छ, किनभने हामीले अहिलेसम्म गरेका नत्र
कसै कोही भेटिँदैन त यहाँ तपाईँको उपचार भएको छ, मलाई ठिक भएको छ भनेर त कोही मान्छेहरू भेट्नु
अब यस्तो छ नि त, हाम्रो अरू उपचार होइन, यहाँ त श्रीमान छ श्रीमती लुकेर आउनु पनि हुन्छ, श्रीमतीसँग श्रीमान लुकेर आउनु पनि हुन्छ, छोराछोरीसँग बाबुआमा लुकेर आउनु पनि हुन्छ।
त्यस्तो हुन्छ है।
त्यसले गर्दा चाहिँ हाम्रोमा चाहिँ हामीले चाहिँ अरू जस्तो अलिअलि कामदैमा अलिअलि मान्छे देखाउने हामीले कहिले पनि गर्दैनौँ, किन हाम्रो सबै कुरा सेफमा हुन्छ। किन हामीले एउटा फ्यामिली जस्तो भएपछि उहाँहरूको आफ्नो सम्बन्धको कुराहरू हुन्छ र उहाँहरूलाई चाहिँ भोलि कसैले पनि नदेखोस् भनेर हाम्रो आफ्नै छुट्टै छुट्टै रुमहरूबाट चाहिँ उहाँहरूलाई पूजा गरेको सहित हामीले अरूलाई देखाउँदैनौँ। त्यसले गर्दा भोलि चाहिँ यही ठाउँमा चाहिँ मैले देखेको छु कि छोरा पनि यही ठाउँमा आयो, छोरी पनि यही ठाउँमा आएको छ, बुढा पनि यही ठाउँमा छ, बुहारी पनि यही ठाउँमा आएको कुराहरू छ। भोलि उनीहरूको घर परिवारलाई चाहिँ हामीले गर्दा चाहिँ असर नपरोस् न,
तपाईँहरूले जस्तै यहाँनिर क्या मैले अलिकति जोड्न मन लागेको चाहिँ, जस्तै मैले सुनेको कुराहरू, जस्तै तपाईँको कतिपय धनी बनी मान्छेहरू चाहिँ अब जस्तै हामी जस्तै केटा मान्छेहरू धनी बनी भयो अनि केटीहरूले चाहिँ मनी लाउँछन्, अनि त्यसपछि तपाईँको मनी लगाएर चाहिँ आफ्नो जालमा पार्छन्, अनि तपाईँको टन्न पैसा भइसकेपछि अनि त्यसलाई छोडिदिने गर्छन्। त्यो म त्यस्तो मान्छेहरू मनी लाउन अझै आउँदैन?
त्यो मान्छे नै आउँछ।
आउँछन्?
यहाँ त यस्तो छ कि मैले भनिनँ होइन, हाम्रो सरकारी कर्मचारीहरू पनि छन् होइन, जाइरहेका, हाकिमलाई मोहनी लगाइदिए भन्ने आउँछन्, अनि जहाँ काम गर्यो त्यहाँको मालिकलाई नै मोहनी लगाइदिए भन्ने, अनि जहाँ जुन अफिसमा काम गर्यो त्यहाँको म्यानेजरलाई पनि मोहनी लगाइदियो भन्ने होइन, म चाहिँ यस्तो गर्नु पऱ्यो, कति खर्च लाग्छ त्यो म दिन तयार छु भन्ने मान्छेहरू आउँछन्।
ए
तर हामीले त्यस्तो कुराहरू चाहिँ हामीले गर्दैनौँ, किनभने भोलि अर्काको जिन्दगी बर्बाद गरेर उनीहरूको जिन्दगीलाई खुसी दिने कुरो भएन नि त। उनीहरूको घर परिवारमा बच्चा होलान्, भोलि उनीहरूले पैसाको लागि गर्ने हो भने त उसको जिन्दगी त सिद्धियो नि त। त्यसले गर्दाखेरि हामीले त्यस्तो खालको टुना मोहनी चाहिँ हामीले गर्दैनौँ, किनभने हामीले जोखाना हेर्दाखेरि जोखाना हेरेर उहाँ श्रीमान श्रीमती हो कि होइन उहाँहरूका चाहिँ त्यो थाहा भइहाल्छ नि।
कस्तो खालको चाहिँ गर्नुहुन्छ तपाईँले? कसरी थाहा हुन्छ त्यो?
एउटा त्यति पनि थाहा भएन नि के काम लागेर एउटा यत्रो बसेर धामी झाँक्री गरेको एउटा श्रीमान श्रीमती हो कि होइन, उसले श्रीमतीले घुम्टो ओढेको छैन, बिहा भएको हो कि होइन भन्ने कुरा त हेर्न सकिन्छ नि त। त्यति सकेन भने त कामै छैन। त्यसले गर्दा चाहिँ हामीले चाहिँ श्रीमान श्रीमती हो कि होइन र त्यसरी गर्छौँ भने पछिल्लो समयमा चाहिँ अलिकति हामीले गर्लफ्रेन्ड बोयफ्रेन्डहरू अलिकति धेरै पीडितहरू भएको पनि देखेको कारणले गर्दाखेरि चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डहरूको पनि अलिकति सम्बन्धहरूलाई चाहिँ अलिकति 10 वर्ष 12 वर्ष 6 वर्षसम्मको चाहिँ उहाँहरूको सम्बन्ध अहिले चाहिँ मैले गर्न थालेको छु।
ए गर्लफ्रेन्ड बोयफ्रेन्डको पनि हेर्नुहुन्छ?
किनभने उहाँहरू पनि धेरै पीडित भएर आएको देखेको छु मैले। उहाँहरूको 6-7 वर्षदेखि चाहिँ सम्बन्ध हुने र अनि अलिकति सानो विवाद हुँदाखेरि घरमा गएर अर्को केटीसँग बिहा गरिदिने, उहाँहरूसँग चाहिँ सबै कुरो रिलेसनमा बसेर चाहिँ विदेशमा गएर पैसा पठाउने, अनि केटा चाहिँ यहाँ अर्कोसँग जाने, अर्कोसँग बिहा गर्ने, केटीलाई यहाँ पैसा पठाउने, केटी अर्को बोयफ्रेन्डसँग जाने, त्यस्तो कुराहरूमा चाहिँ मैले अहिले बोयफ्रेन्ड गर्लफ्रेन्डहरूको पनि अलिकति मैले हेर्न थालेको छु र विशेष विशेष गरेर हो कि होइन भनेर उहाँहरूको चाहिँ अब फेरि मान्छे के छ भने अहिले अलिकति लोभी मनहरू छ क्या, पापी मनहरू छ, अलिक पैसाको लागि गर्ने हो कि अलिकति धन सम्पत्ति देखेर गर्ने हो कि भन्ने हामीलाई पनि अलिकति डर लाग्छ। त्यसले गर्दाखेरि कति वर्ष रिलेसन उहाँहरूको फोटोहरू के छ हामीले सबै कुरा हेरेर मात्र हामीले काम गरिदिन्छौँ।
ए भनेपछि फोटोसोटो सबै हेरेर काम गर्नुहुन्छ, काम गरेका मान्छेहरूको चाहिँ 75% भएको छ।
यो त ठोक्का गरेर दिन्छु, किनभने मैले गरेका यत्रो वर्षदेखि गरेका काम कार्यलाई चाहिँ हो मैले भनेको छु, एकचोटि भयो भने दुईचोटि, दुईचोटि भयो भने तिनचोटि त मैले जसरी पनि गर्छु। मैले घुँडा टेकेर भने काम गरेर देखाइदिन्छु, किनभने आज दिनसम्म गरेका पनि छु, गरेर पनि देखाउँछु, उनीहरू बोलेर भन्दा पनि काम गरेर देखाउँछु।
जस्तै तपाईँले मोहनी लाउनुहुन्छ नि गुरु, मोहनी लाउँदाखेरि जस्तै तपाईँको मान्छेलाई केही समस्याहरू अथवा भोलि गएर तपाईँको बिरामीहरू पर्ने अथवा केही समस्या हुने गर्छ गर्दैन?
त्यस्तो साइड विषयहरू भने त्यस्तो भोलि समस्या हुने भन्ने कुराहरू हुँदैन। मैले भन्दै आएको छु, हामी कहाँ वीर मनी पनि चल्दैन, कुनै मसानबाट पनि चल्दैन, कुनै केही मनी पनि चल्दैन। हामी कहाँ सिर्फ चल्छ हामीले मानेका तपाईँको घरका कुलकुलेनका र मेरा घरका कुलकुलेन 33 कोटी देवी देवता उठाएर एउटा काली माता, एउटा कुनै दक्षिण काली, कुनै कालिन्चोक भगवतीलाई साँची राखेर, कुनै एउटा भगवान्लाई साँची राखेर चाहिँ हामीले चाहिँ टुना मोहनी गर्ने हो। यो कुनै हाम्रो यो काला जादुहरू पनि हुँदैन, कुनै इन्द्रजाल पनि हुँदैन, कुनै वीरमणि पनि हुँदैन। हामीले गर्ने, हामीले सिर्फ गर्ने भनेको एउटा देवी देवताबाट हामीले एउटा सेतो मोहनी भनौँ न, एउटा शुद्धिकरणले आफ्नै घरमा मानिरहेको देवी देवताहरू मानिरहेको त्यही उठाएर चाहिँ हामीले गर्ने कुराहरू, त्यसैबाट चाहिँ तान्ने कुराहरू र हाम्रो दुई चारवटा मन्त्रहरू हुन्छ, त्यो मन्त्रबाट चाहिँ खिचेर लिएर आउने कुराहरू गर्ने हो।
खालि मोहनी लाउने मात्रै काम हो तपाईँको?
हामीले मोहनी मात्र होइन, विशेष त हामीले टुना मोहनीकै राखेका छौँ। र दोस्रोमा हामीले काम्नी छोप्ने, बौलाएर हिँड्ने, धतुराएर हिँड्ने हुन्छ। कसैको घर अफिस बाँध्नुहरू परेको हुन्छ, घर अफिसहरूमा कामहरू नचलेका कुराहरू तर्साउने, त्यस्तो कुराहरू चाहिँ हामीले कामहरू गर्दै आएका छौँ।
भनेपछि घर बाँध्ने काम पनि गर्नुहुन्छ, तर्साउने, भूत प्रेत पिचास लागेको सबै गर्नुहुन्छ।
अब हामी कहाँ भूत पिचास लागेका, बोक्सी डङ्किनी लागेका र काम्नी छोप्ने, बौलाएर हिँड्ने, धतुराएर हिँड्ने, घर अफिसमा कामहरू नबनेका, घरमा चाहिँ कहिलेकाहीँ तर्साउने र मन एकोहोरो थिरमा नहुने, त्यस्ता कुराहरूलाई चाहिँ हामीले तानेर उहाँहरूको मनहरूलाई बाँधिएर चाहिँ र घरहरू बाँधिएर चाहिँ हामीले काम गर्दै आएको।
अब यहाँ धेरैजना पीडितहरू हुनुहुन्छ। अब तपाईँको हामीलाई प्रत्यक्ष रूपमा देखिरहने, तपाईँको कतिपयको घरमा तपाईँको लोग्ने स्वास्नीकै झगडा हुने अथवा कतिपय घरमा तपाईँको बुढाले बुढीलाई छोडेर हिँड्ने, बुढीले बुढालाई छोडेर हिँड्ने, यस्ता घटनाहरू धेरै ठाउँमा छ। यी सबै मान्छेहरू पीडित भएर बसेका छन्। अब कति धामी झाँक्रीको बाटामा जाने, धामी झाँक्रीको बाटामा गएर पनि नहुने, अब कतिले त उल्टै झन् उल्टै खेलाएर पठाइदिने, बिरामी बनाएर पठाइदिने भन्ने गरिरहेको भन्छन्। यी मान्छेहरू आयो भने तपाईँकोमा के गर्नुहुन्छ?
अब आयो भने होइन हामी कहाँ धेरै मान्छे आउँछन्, धेरै ठाउँ गएर भौतारेर धेरै ठाउँ डुलेर छन्, धेरै छन्। मैले लगभग हिजो अस्तिको दिनमै गरेको छु। धेरैजना चाहिँ धेरै ठाउँ गएर चाहिँ उहाँहरूको चाहिँ लगभग 6 महिना 15 दिनसम्म चाहिँ धाइ आउँदा धाउँदा धाउँदा काम नभएका कुरा र धेरै लगभग 12 ठाउँमा 20 ठाउँमा गएर पूजा गरेर नभएका कुराहरू हामीबाट आउँदा ठ्याक ठ्याक हुन्छ। कति ठाउँमा गएर काम्नी छोप्ने के कुरा आउँदैछ भन्ने कुराहरू उहाँलाई थाहा छैन। धेरै ठाउँमा चाहिँ कोहीले वीर भनिदिन्छ, कोहीले मसान भनिदिन्छ, कहिले वीर तपाईँको कुलका देवी देवताहरू भनिदिन्छ भने आउँछ, एउटा देवीको रूप बनेर आउँछ, उहाँहरूले चिन्न सक्नुहुन्न एउटा के उत्रिँदैछ भन्ने कुरो। एउटा जोहानै हेरेर राम्रोसँग हेर्न सक्नुहुन्न, कुन देवीको चाहिँ उहाँलाई शिरमा अलिकति छाया छ है भन्ने कुरा हेर्न सक्नुहुन्न नि त। जिउमा कम्प दियो भन्ने बित्तिकै एउटा देवी देवता भनेर हामीले सङ्कल्प गर्दैनौँ नि त। हामी त उसको ऐरन कैरनको सबै कुरो खेलाएर सबै जगाएर मान्छेले यहाँ काठमाडौँमा के छ 5 दिनमा धामी झाँक्री बनाइदिन्छ, त्यही भएर सट्टरै बेसी धामी झाँक्री भएको हो नि त है। त्यसले गर्दाखेरि चाहिँ हामी कहाँ उतार्दा चाहिँ लगभग 15 दिनदेखि 1 महिना लाग्छ। हामीले उहाँहरूको गहिरैसम्म पुगेर के हो त सबै कुरो हेरेर ल्याएर हामीले गर्छौँ, नत्र भने त्यसरी हामीले 1 5 दिन 10 दिनमा हामी धामी
तपाईँले जस्तै त्यसरी आएका मान्छेहरूलाई बिगारेर पठाउने काम गर्नुभयो गर्नुभयो?
त्यस्तो बिगारेर पठाउनु त त्यो बिगारेर पठाउनु भए यहाँ किन बस्नु पर्थ्यो र? उहाँहरूलाई बिगारेर पठाउँदा हामीलाई के फाइदा हुन्छ, हामीलाई के पाइन्छ, हाम्रो आसनले के पायो, मैले के पाएँ, मेरो भगवान्ले के पायो?
एउटा सद्बुद्धि दिएर सत्कर्म बाटो हिँडाउने भने
तर बिगारेर पनि पठाउँछन् रे नि त, मैले त्यही सुनेको छु।
अब यस्तो छ, बिगारेर पठाउनु।
धामी झाँक्री भनिसकेपछि चाहिँ डराउनुपर्छ भन्ने कुरा नि गर्छन्। जस्तै तपाईँको धामी झाँक्रीले चाहिँ के गर्छन् भने तपाईँको अब मसँग रिस उठिएको छ भने तपाईँले मलाई अब टुनामुना लगाउने के के गर्ने, तपाईँको बान हान्नेदेखि लिएर के के गर्नुहुन्छ अरे क्या,
अब यस्तो छ, तपाईँले भन्नु खोज्नु भएको चाहिँ तपाईँ एउटा व्यक्तिगत रेसिपीको कुराले हो। व्यक्तिगत रेसिपीमा के छ भने हाम्रा पहिलादेखि बाबुबादेखि नै छ नि एउटा हानबानको कुराहरू छ नि त। जस्तै चाहिँ तपाईँ यहाँ भए, तपाईँ विदेशमा भए पनि यहाँबाट हामीले हानबान पठाउन सकिन्छ भन्छ नि त। तपाईँलाई चाहिँ विदेशमा घाइते बनाउन सकिन्छ, नेपालमा घाइते बनाउन सकिन्छ। तपाईँले हामीलाई चाहिँ कुनै समस्या हो त्यस्तो धेरै तपाईँले खेदो निदो गर्ने, तपाईँले मलाई चाहिँ घरबाट चाहिँ बाहिरै निकाल्ने, तपाईँले मलाई रोडको बास गऱ्यो भने त्यसलाई हानबानको कुरा हो नि त। यो कुरा अब यस्तो छ, मिल्छ भन्दा नि एउटा परिस्थितिको कुरा हुन्छ होइन।
त्यसरी हानमान गर्न मिल्छ त? परिस्थिति भयो भने तपाईँको भोलि त तपाईँलाई त भोलि नेपाल कानुनले त समातेर लडेर राख्दैला, फेरि
अब यस्तो हो, हानबानको कुरामा चाहिँ के छ भने पाप त पाप काम हो, एउटा सात गाई मारी हत्या लाग्छ भन्छ नि, त्यसले गर्दा एउटा हानबान भनेको नि धेरै पापको कुरा हो।
पाप काम होइन त्यो।
र हानबानको लागि त्यो प्रायः अब काठमाडौँमा धेरै कुरा धेरै बोल्छन्, तर गर्नु सक्ने कुराहरू छैन। जसरी हानबानको कुराहरू पहिला पहिला थियो नि त, कसैको चाहिँ बाख्रा ढलाइदियो, कसैको भैँसी मारिदियो, कसैको चाहिँ बच्चा मारिदियो, कसैलाई चाहिँ लङ्गडो बनाइदियो, कसैलाई काज एउटै काक्रा कुकुर बनाएर राख्यो भने त्यो नि एउटा हानबान हो नि त।
तर मैले सुने चाहिँ फेरि जस्तै हामी जस्तो नर्मल मान्छेलाई चाहिँ गर्न सक्दैन अरे, धामी झाँक्रीकै मान्छे अथवा उनीहरूसँग चाहिँ केही मन्त्रहरू भयो भने मात्रै गर्न सक्छ भन्ने कुरा नि सुनेको छु।
अब यस्तो छ, नर्मल मान्छेलाई नि नसकिने होइन, नर्मल मान्छेलाई पनि सकिने हो होइन, किनभने नर्मल मान्छे एउटा छायाको कुरो नि हुन्छ, नर्मल मान्छे पनि सकिने हो। दोस्रोमा धामी झाँक्री नै परेको हुन्छ कि धेरै जस्तो। पहिला पहिला तपाईँले सुन्नुभएको थियो नि, यहाँ साडी च्यात्दाखेरि मान्छे च्यात्तिन्थ्यो अरे क्या, त्यस्तो कुराहरू हुन्थ्यो। पहिला पहिलाका जुन धामी झाँक्रीहरू जस्तो अहिले सत्यका धामीहरू त छैनन्, झाँक्रीहरू त छैनन्। त्यसले गर्दा पहिला जस्तो सत्यता पाउनलाई त अलिकति गाह्रै पर्छ। र यो चाहिँ अलि विगत ठाउँमा अलिकति बुढा बुढाहरू र पूर्व पश्चिमतिरका अलिकति त्यस्तै ठाउँमा बसेका उहाँहरू गुरुहरूसँग चाहिँ यस्तो मन्त्रतन्त्रहरू हुन्छ कि काठमाडौँमा बस्नेहरूको चाहिँ गर्ने भन्ने हो, 2-4 लाख लिने हो, ठग्ने हो, खाने हो, काम गर्दा त भने भोलि तँलाई यस्तो गरेपछि तँलाई हान्छु भन्ने हुन्छ नि त। त्यही हो हानबान भनेको, लगाउने भनेको त्यही हो, धम्की दिने, अलिकति पैसा लिने, अनि तपाईँलाई चाहिँ भोलि चाहिँ काम नभएपछि तँलाई यस्तो गर्छ है भन्ने हुन्छ, मान्छेले डराउँछ अनि उल्टो लगाएर पठाउँछ भन्ने कारण चाहिँ त्यही नै हो।
मैले छारे रोग भन्ने थाहा तपाईँलाई?
हजुर थाहा छ।
छारे रोगको पनि उपचार गर्नुहुन्छ?
अब यस्तो छ, छारे रोगको चाहिँ के छ भने पहिला पहिला चाहिँ एउटा छारे रोग भनेको छुट्टै रोग भन्थ्यो। अहिले चाहिँ के भन्छ मान्छे के के सुँगाइदिन्छ भन्छ नि, त्यो कुरा भने छारे रोग भनेको एउटा चाहिँ मान्छेमा भित्रबाट आउने एउटा शक्ति पनि हो, किनभने त्यो मान्छे त डह्रो भइराखेको छ, कामिराख्छ नि त, त्यो कुरालाई पनि हामीले विश्व पार्न सक्छ।
काम्ने भन्दा पनि तपाईँको दारा किटेर ड्याङ्गै ढल्छ क्या। मैले मेरो आफ्नै गाउँमा चाहिँ एकजना आफन्त पर्ने मान्छेलाई चाहिँ देखेको छु। म बच्चा थिएँ, तपाईँको के भने हाम्रो खेत रोपाइँ थियो, खेत रोपाइँ भइराख्दाखेरि तपाईँको एक्कासी त्यो मान्छेले चाहिँ दारा यहाँ किटेर तपाईँको बग्लङ्गै ढल्यो, बिहोस भयो होइन। तपाईँको दारा किटेर तपाईँको बिहोस भएर तपाईँको बोकेर हस्पिटल लाने भनेर मैले चाहिँ, म बच्चै थिएँ, बोकेर मैले कुदाएको पनि छु कि छारे रोगलाई।
अब यस्तो छ, छारे रोगलाई चाहिँ विशेष गरी हामी गाउनै पर्दैन, म तपाईँलाई एउटा यहीँ सिकाइदिइहाल्छु। जब तपाईँहरूलाई जो कसैलाई पनि देश विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जतिलाई नि छारे रोगको चाहिँ उपचारहरू के होला कसो होला भन्ने कुराहरू हुन्छ, के गर्नुहोस्, मान्छे पोलेको खरानी थोरै अबिर हातमा हालेर मिसाएर घोलेर 16 चोटि यसरी उम्लाले खोलेर 16 चोटि या 7 चोटि आफ्नो जिब्रामा लगाएर, जिब्रामा लगाइसकेपछि पछि त्यही निधारमा लगाउनुहोस्, त्यो मान्छेलाई जिन्दगीभर छारे रोग लाग्दैन, चट्टै निको भएर उहाँ नमरुन्जेलसम्म छारे रोग फर्किएर आउँदैन।
च्वाट्टै निको भयो, सत्य हो,
एकदम सत्य हो, मकहाँ आएको मान्छेलाई मैले के गराउने हो, एकदम मन मस्तीदेखि मैले मकहाँ धेरै बिरामीहरू आउँछन्, मजाले ठिक भएको छ।
मन मस्तीदेखि भन्नुभयो, ठिक हुन्छ।
तपाईँको त रगतै छात्ने हुँदो रहेछ।
दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ छारे रोग लागेका व्यक्तिहरूलाई उपचार के हो भनेर धेरैजनाले कमेन्ट गर्नुहुन्छ होइन। आज सुनिसक्नु भएको छ छारे रोग लागेका व्यक्तिहरूलाई तपाईँको हातमा तपाईँको सिँदुर राखेर अथवा घाटमा गएर चाहिँ जुन मान्छे पोलेको त्यो खरानी हातमा लिएर यसरी मजाले तपाईँको त्यसलाई मिक्स गरेर चाहिँ तपाईँले घाटमा छर्किने, घाटमा छर्किसकेपछि त्यो जिब्रोमा लगाउने, जिब्रोमा लगाइसकेपछि छारे रोग च्वाट्टै हुन्छ भनेर मोहनीको महाराजाले भन्नुभएको छ। यसको लागि 1 रुपियाँ पैसा पनि परेन, कुनै धामी झाँक्री भाटा जान नि परेन, तपाईँको कसैले तपाईँको पैसा ठग्ला भन्ने पनि चिन्ता पनि भएन। मोहनीको महाराजाले भने जस्तो गर्नुहोस्, यदि भएन भने यहाँ कमेन्ट गर्नुहोस् मेरो भएन भनेर, अथवा भएको छ भने मेरो भयो हजुर भन्नुहोस्। अनि त्यसपछि मोहनीको महाराजाले भनेका कुराहरू हुन्छ कि हुँदैन रहेछ भन्ने कुराहरू हामीलाई थाहा हुन्छ होइन त।
हजुर एकदम यो चाहिँ ढुक्क भएर गर्नुहोस्, किनभने मैले धेरैजनालाई गराइदिएको, धेरैजना विश्वास भएको कुरा हो। अर्को कुरो के छ भने जुन छारे रोगमा चाहिँ धेरै कुराहरू मान्छेले पैसा असुलिरहेको कुराहरू छ नि त, त्यो त फेरि 6 महिना वर्ष दिन यो त जिन्दै भएर उहाँ नमरुन्जेलसम्म छारे रोग फर्किएर आउँदैन। किनभने यो विधि चाहिँ मलाई एउटा गुरुले सिकाएको कुरा हो। म जुन गुरु हुनुहुन्छ अहिले लगभग उहाँले यो कामकाज छोडेर चाहिँ बस्नु भएको छ, त्यसले गर्दा उहाँ गुरुले सिकाएको कुरा मैले यो आश्रममा लगभग तपाईँको 40-50 जना गरेको, त्यो मान्छेहरू आज दिन चाहिँ फर्केर आएको छैन, फर्केर आएको छैन, चट्टै निको भएर।
ए फर्केरै आएछन्, च्वाट्टै निको भयो।
मलाई पैसा चाहिँदैन, यसो यसो गर्नुहोस् है विधि भनेर पठाइदिन्छु मैले।
भनेपछि तपाईँले त्यो कुराहरू गरेर उनीहरू जानुभयो, पछि फोन गरेर पनि तपाईँलाई भन्नुभयो?
फोन गरेर पनि भन्नुभयो, केही पनि भन्नु भएन। किनभने उहाँलाई मैले पहिला एकचोटि गरेको थिएँ, पूजाआजा गरेको थिएँ, भएन। दोस्रोचोटि म जुन ध्यान बस्न जाँदा मैले गुरुसँग केही मन्त्रहरू लिन जाँदाखेरि चाहिँ यस्तो यस्तो धेरै कुराहरू छ, अलिकति समय अलिकति दिदीबहिनीहरूको कामहरूले नभ्याएर चाहिँ मैले अलिकति गर्न नसकेको कुराहरू छ र धेरै कुराहरूको विधि विधानहरू छ। त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि तपाईँहरूलाई विश्वास एउटा राखेर तपाईँले जुन दुनियाँ ठाउँ धेरै ठाउँ धामी झाँक्री कहाँ भौतारेर धेरै ठाउँ खर्च गरिनुहुन्छ नि, छारे रोगलाई चाहिँ यो विधि गर्नुहोस्, तपाईँ कहीँ पनि जानु पर्दैन।
तपाईँको मन मस्तिष्कमा भएका कुराहरू तपाईँको भक्तजनहरूलाई केही भन्न पाए हुन्थ्यो भन्ने कुराहरू छ भने भन्न सक्नुहुन्छ।
विशेष गरी त सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पक्कै पनि मोहनीको महाराजा आश्रमबाट काम गर्दै आएका कुराहरू र तपाईँहरूलाई विश्वास दिलाउँदै आएका कुराहरू र तपाईँहरूको मायाले गर्दाखेरि हामी यहाँ आइपुगेका छौँ। अझै पनि तपाईँहरूले विश्वास धेरै ठाउँ भौतारे धेरै ठाउँ छटाएर हिँड्नु भएको छ भने पक्कै पनि मोहनीको महाराजालाई चाहिँ एकचोटि पक्कै पनि विश्वास गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो लोकेसन चाहिँ कलङ्की चोकबाट एलआरआई आउने बाटो जुत्ता गोदाम टर्निङमा छ अनि हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ 9840 2765 46 छ, त्यही भन्न चाहन्छु।
तपाईँले आएर मोहनीको महाराजालाई भेट्न सक्नुहुन्छ। यति भन्दै क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। धन्यवाद।